सोद्धान् के बेला बेलामा कि हिन्दूको चाहिँ शास्त्रमा कहाँ लेखाएको छ स्वर्ग लाने भनेर लेखाएको छ त गीता अध्ययन गर्नु पर्यो हजुरको। त्यही 18औं अध्यायको त्यही 61 62 63 64तिर छ।
उहाँ पनि छ। आठौँ अध्यायमा हेर्दा तेतम भुक्त्वा सर्वलोकम विशालम क्षीणे पुण्य मृतलोकम विशन्ति लेखाएको छ नि। त अब पुण्य सकिएर मात्रै मान्छेहरू त्यहाँको यहाँको दान गरेको पुण्य त्यहाँ खाना खान त्यहाँ भोग गर्छन्। त्यो सिद्धिएपछि अनि फेरि मृतलोकमा अझ चाहिँ कर्म गर्दा आदि आउनु स्वर्ग छैन क्या।
तोला छ। अर्को जो छ नि हजुरको कि सर्वधर्मान परित्यज्य मामेकम शरणं व्रज हैन, अहम त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः भने सबै कुरा छोडेर मेरो शरणमा आऊ, म तिम्रा सबै पापहरू काटेर तिमीलाई म मोक्ष दिन्छु भनेको छ क्या श्रीकृष्णले।
परित्यज्य मामेकम शरणं व्रज अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। 61 18।
अब तैँले त चाहिँ क्रिस्चियनले तम्रो धर्ममा कहाँ हो त स्वर्ग जाने, कसले स्वर्ग लान्छ त भन्नुभयो कमसेकम हाम्रा गुरुजीले यो पढ भन्नुभयो त सिकाइदिनु देखाउनु पऱ्यो नि त, तँलाई नै देखाइदिनु। र अरू चिजहरूलाई चाहिँ धर्मशास्त्रमाथि प्रहार भयो, भिडियो बनाए बकाइदा यिनले कि भविष्य पुराणमा जिसस क्रिस्ट परमेश्वर भनेको छ भने, जबकि भविष्य पुराणको पढ्न पल्टाएर हेरेर त उहाँभित्रदेखि के लेखाएको रहेछ त म त म्लेच्छको देवता हुनु लेखिरहेछु। अब म्लेच्छ को हो त हाम्रो नजरमा? म्लेच्छ त हाम्रो नजरमा राक्षस हुन्। त म्लेच्छलाई त प्रवेश निषेध भएको हुनाले त यो क्षेत्र आर्य चाहिँ आर्यावर्त भनेर परिचित भयो त।
आर्यभट्ट।
म्लेच्छलाई त यहाँ एलाउड होइन नि त, यहाँ त म्लेच्छ कर्म गर्यो कि पाखा लगाइदिइहाल्छन्, भगाइदिइहाल्छन् मरुभूमितिर। अब उहिले भविष्य पुराणमा म म्लेच्छको देवता हुँ भनेको छ। अब क्रिस्चियनले के गर्यो कि म म्लेच्छको देवता हुँ भन्ने त्यो लाइनै हटाइदियो अरे, मै मोक्षदाता हुँ भन्ने लाइन थपिदियो अरे, त्यहाँ भ्रमको प्रचार गरी उसले बकाइदा भिडियो बनाए। अर्को तपाईँ त्यसमा त्यो गीताको श्लोक देखाइदिने, अनि जिजस नै यज्ञ हो, यज्ञ भनेकै चाहिँ यो हो त्यो हो भने यज्ञकालाई जे पाए त्यही अर्थ लगाइदिने। अब वेदका चाहिँ मन्त्रका त्यसै जे पाए त्यही अर्थ लगाइदिने। अनि त्यहाँ कुराको चाहिँ काउन्टरमा हामीले बोलाउन्ज्यापु के भन्ने भए अब धार्मिक द्वन्द्व गराउन आएको यसले भन्ने। हिन्दू धर्मका देवी देवतानको चाहिँ अस्तित्व प्रमाणित गर्दै लेखा, शक्ति प्रमाणित गर्दै लेखा हम कबैले कुरानको या बाइबलको रेफरेन्स नदिने के, हाम्रो आफ्नै शास्त्र चाहिँ परिपूर्ण छन् त्यो कुराले। तर यिनीहरू के छ भन्नुभयो बाइबलको देवता प्रमाणित गर्दैले हिन्दू शास्त्र यिनलाई चाहिने, कुरानको देवता प्रमाणित गर्दैले यिनलाई हिन्दू शास्त्र चाहिने। आज यिनके गर्दै हामीलाई कन्भर्ट गर्दै, हामीले त कसैलाई कन्भर्ट नै गरेर नि,
नै उन त अहिले त कति
कसैलाई कन्भर्ट नै गरेन हामीले।
उनले एक हिसाबले इन्डाइरेक्टली चाहिँ मानेको छ नि त वेदको प्रमाणिकता।
यो मुस्लिम यो इसाई धर्म यहाँ
माने नि के कि जब आफ्नो देवता प्रमाणित गर्दै उनको शास्त्र आफैमा अपूर्ण छ भन्ने बित्तिकै त त्यो चिज जो अपूर्ण
परमेश्वर भन्नान् उहाँवालालाई।
परमेश्वर हाम्रो शब्द हो परमेश्वर हो,
त्यो त परम चासो ईश्वर परमेश्वर, यो त हाम्रो संस्कृतको एकदम शब्द हो त्यो त।
त्यही त संस्कृतको शब्द हो। परमेश्वर संस्कृतको शब्द हो, तर उनले के गरिदिइरहेको छ भन्नु भएर उसले चोरिरहेको छ कि नेपाली बाइबलमा घुसेडिदिइरहेको छ।
ए नेपाली बाइबलमा छ, उहाँमा छैन होला।
नेपाली ना उनीहरू भाषामा
तैँले एक बाहुन हो क्या त्यो वहाँतिरको दार्जिलिङतिरको?
गङ्गा प्रधान नेवार, नेवार गङ्गा प्रधान शब्द छ।
ए नेवार हो। यो हिब्रूमा के छ यो राख्यो भने?
हिब्रूमा त इलोही भन्यो कि के भन्नान्। अब त्यो हिब्रू इलोही शब्दको यिनले नेपाली ट्रान्सलेट गर्नु भएर परमेश्वर राखिदिए।
उल्टा गरेर चाहिँ परमेश्वर।
अब भइरहेछ कि त भन्नु भएर यहाँ त अहिले जसले मान्छे परमेश्वर प्रभु भन्ने शब्द सुन्दा यहाँ त क्रिस्चियन शब्द हो भन्नान् कि हो, खास मूल हाम्रो वैदिक शब्द हो नि। यिनले त्यो चाहिँ हाम्रो शब्द युज गरे हुनाले हामीलाई भ्रम भइरहेछ।
हो त,
जसो कुरानमा अल्लाह भन्ने शब्द छ, अरबिकमा अल्लाह हो, तसैलाई उनले नेपालीमा लेखन्ज्यालाई अल्लाह लेख्यो, हिन्दीमा लेखन्ज्यालाई अल्लाह लेख्यो, त कारणले उनले हाम्रो परमेश्वर शब्दलाई दुरुपयोग नगरे, तर क्रिस्चियनले दुरुपयोग गरे क्या।
उनले चोरे।
अब यिनके गर्दै भए यो उर्दू बोल्यानका बिच झन् उहाँ खुदा भन्ने भए उनीहरू क्या कि भगवान्लाई खुदा भन्नु बोलाउनु त उहाँ उर्दूमा बाइबल लेखे भएर खुदा लेखिदिने भयो, परमेश्वरलाई नलेख्ने भयो। यी सब हो कि
कति म तै भन, तैँले आत्माको कुरा गर्यो, तत्त्वज्ञानको कुरा गर्यो कि मैले भने तैँले चार वेद पढे कि तैँले उपनिषद पढे कि तैँले हाम्रो स्मृति कुन शास्त्र पढे, के कुरा तैँले अपूर्णता पाए त उहाँ गए, कि पढे कि नै तैँले पहिले आफ्नो पिता पुर्खाको धर्म भन्नाले के भन्नुहुन्थ्यो के भन्यो त्यो यहाँ किन पाए कि तँ उहाँ खोज्नु गए भने बेला मैले उस पछाडि तपाईँको छ कि तपाईँको
हो। एकजना मैले काठमाडौँमा कसो मान्छे भेटेँ भन्नुभयो र म त पहिला सर 5 वर्ष चाहिँ म कृष्णको भक्त भएर घर घरमा चाहिँ गीता बाँड्दै हिँडेको भने त मैले सोधेँ 5 वर्ष मान्छेको घर घरमा गीता बाँड्दाखेरि तपाईँले गीता पढ्नुभयो कि पढ्नु भएन भने त पढेँ मैले भने। के लेखाएको छ त? कृष्णले मुक्ति दिन सक्दैन भनेको छ भने मैले कहाँ लेखाएको छ ल बताउनुहोस् त भने कन्फ्युज हो कि अब। उनीहरूले भाइ मैले पनि गीता पढेको छु, मैले त त्यहाँ सुरुदेखि अन्त्यसम्म श्रीकृष्णले मै मुक्ति दिन्छु मै मोक्ष दिन्छु भनेर भन्नुभएको छ, तपाईँले कुन गीता पढ्नुभयो त भन्नुहुन्छ। ऊ अब दिल मिलाएको के क्याको उसले के सोचेको रहेछ कि यसले पढ्न आएर के म यहाँ पढ्नै जो हो एकलाई दुई चार मिठा गफ हानिदियो भने लटपटी जाने भन्ने सोचिरहेको।
अरू नै जो हो यो त भन्नु।